रमाइलो शनिबारमा स्वागत छ, म केशव शर्मा। रमाइलो शनिबारमा हामी गीत सङ्गीत कला साहित्यका विविध पक्षमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी गीत सङ्गीतका विभिन्न पक्षमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि गायक प्रकाश रेग्मी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद केशव सर।
अहिले यो सङ्गीतको क्षेत्रमा जुन ठाउँमा हुनुहुन्छ, यहाँ आउनका लागि यात्रा चाहिँ कसरी सुरु भयो?
हजुर। ए साङ्गीतिक माहौल एउटा घर परिवारमा र साथीभाइहरूमा अनि स्कुल पढ्दै गर्दा, त्यसपछि कलेज पढ्दै गर्दा हरेक गीतहरू सुन्दै गर्दा वास्तवमा साङ्गीतिक माहौल सुरु भयो। जति बेला आफूले चाहिँ गीत राम्रै गाउँछु जस्तो मलाई आफूलाई चाहिँ फिल भयो, त्यसपछि सङ्गीत सिक्न थालेँ अनि हरेक गीतहरू टेलिभिजनबाट, रेडियो नेपालबाट बजेका गीतहरू चाहिँ टिप्न थालेँ। हुबहु गाए जस्तो लाग्न थाल्यो। विभिन्न कार्यक्रममा गाउने अवसर पर्यो अनि गीत गाइन्छ कि क्या हो, गायक बनिन्छ कि भन्ने हिसाबले चाहिँ बिस्तारै सिक्दै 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 सिकाउँदै यहाँसम्म आयो।
सुरुमै त्यस्तो फिल भयो मलाई चाहिँ अब गायक बन्नुपर्छ, अब म राम्रो गाउँछु, गाउन सक्छु होला भन्ने फिल भयो, अथवा चाहिँ एउटा दुईटा गीत गाउँदै गर्दा त्यसरी आफू अभ्यस्त हुँदै गर्दा अब म गायक बन्नुपर्छ भन्ने कसरी यो भावना चाहिँ कसरी विकास भयो?
होइन, वास्तवमा म चाहिँ मेरो रेग्मी परिवार सबैले गाउनुहुन्थ्यो, सबै फ्यामिलीहरूले गाउने नाच्ने एउटा त्यस्तो सिस्टम थियो। उहाँहरूले गाउन लगाउँदाखेरि राम्रै गाए जस्तो लाग्यो। बिस्तारै बिस्तारै हार्मोनियममा गाएँ। त्यसपछि कन्टिन्यू कलेज र स्कुलको कार्यक्रममा गाइसकेपछि आफ्नो मूल्याङ्कन पनि गर्न सक्ने भएँ। त्यसपछि राम्रै गाउँछु भन्ने चाहिँ कन्फिडेन्स भएर मैले यात्रा चाहिँ अब म्युजिकमै मेरो भविष्य हुन्छ कि भनेर म चाहिँ लागेँ। वास्तव
कुन गीतहरू गाउँदा बढी सजिलो हुँदो रहेछ? जस्तो तपाईँले लोक टाइपको, टप्पा टाइपको गीतहरू पनि गाउनु भएको छ, आधुनिक टाइपको गीतहरू पनि छ।
मैले सानैदेखि वास्तवमा सेन्टिमेन्टल गीत गाउने हो। अनि हजुरको टप्पा चाहिँ मैले मेरो राप्ती अञ्चल मदाङ जिल्लामा जन्मिया हुनाले म मेरो अञ्चलको त्यो संस्कृति भावनाले त्यसलाई रहरले गाएको हो। वास्तवमा गीत त वास्तवमा एउटा कलाकार भइसकेपछि जस्तो पनि गीत गाउनुपर्छ भन्ने मान्यता मलाई जस्तो लाग्छ। आधुनिक, लोक, पप, दोहोरी, फिल्मी होइन जस्तो पनि गाउन सक्नुपर्छ राष्ट्रिय गीतहरू। एउटा कलाकारमा हुनुपर्ने गुण त्यो जस्तो लाग्छ। त्यही हिसाबले वास्तवमा भन्नुपर्दाखेरि म सारांशमा चाहिँ मलाई सेन्टिमेन्टल गीतहरू बढी मनपर्ने हो।
यो रमाइलो शनिबारको माहौललाई अलिकति रमाइलो बनाउँ, टप्पा गीतबाट सुरु गर्छौँ हामी।
धन्यवाद। म चाहिँ यो मैले 2073 सालमा रेकर्ड गरेको थिएँ। लोकगीत गाउने त होइन, तर पनि कलाकारले गाउनुपर्छ भन्ने मान्यता बोकेर हिँड्ने क्रममा मेरो आफ्नै अञ्चलको, राप्ती अञ्चलको, दाङ जिल्लाको सेरोफेरोमा गाइने हाम्रो परिचय, हाम्रो संस्कृति रेकर्ड गरेको थिएँ। म मेरो आफ्नै सङ्गीत हो यो। अलिकति गुनगुनाउनु भएछ। हे डालिनु घ्यो पिरातीको बस्यो क्यारे मैना, डालिनु घ्यो पिरातीको बस्यो क्यारे मैना, संजोगले भेट भयो देउजो बन बैना, संजोगले भेट भयो देउजो बन बैना, संजोगले भेट भयो। डालिनु घ्यो पिरातीको बस्यो क्यारे मैना, डालिनु घ्यो पिरातीको बस्यो क्यारे मैना, संजोगले भेट भयो देउजो बन बैना, संजोगले भेट भयो। त्यसो टाइपको।
अलिकति यो यसका लागि त इनर्जी पनि बढी चाहिन्छ होला टप्पाका लागि, खास गरी राप्तीको पनि माथिल्लो भेगमा गाइने गीतहरू यो दाङमा जन्मेर यो जुन भाषाका रूपमा, भाषागत रूपमा पनि यसका अलिकति फरक शब्दहरू हुन्छन्, कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर, ठिकै हो। अब यो मेलोडी करिब करिब हामीलाई चाहिँ यस्तो टाइपको गीतहरू कण्ठ नै थियो। वास्तवमा मेलोडी अलिकति फरक हो, भाषाहरू पनि सिम्पल छ। डाली नुग्यो पिरतीको एउटा चाहिँ माया प्रीतिलाई समेटेर मैले लोक गायक कृष्ण देउलीसँग साप्टी मागेको थिएँ। उहाँले चाहिँ मैले मेलोडी बनाएको छु कृष्णजी, हेल्प गर्नुहोस् न भन्दाखेरि उहाँले लेखिदिनु भएको थियो त्यति बेला। ठिक छ, त्यस्तो कठिनाइ चाहिँ मलाई भएन।
आधुनिक सजिलो कि लोकगीत सजिलो?
वास्तवमा भन्नुपर्दाखेरि मलाई आधुनिक सजिलो लाग्छ।
आधुनिकमै हुर्कनु भयो, आधुनिक गीतहरू नै धेरै आए।
हजुर, गाउँदाखेरि त्यो एउटा चाहिँ आत्मसन्तुष्टि भनौँ या गाउँदाखेरि आनन्दित चाहिँ आधुनिकले बनाउँछ।
सिङ्गरको हिसाबले जस्तो पनि गीत गाउनुपर्छ भन्ने लाग्छ। हुन त आफ्नो आफ्नो स्वर भोइस त्यो चुज गर्नु पर्यो, सुट गर्नु पर्यो। कसैलाई अब कसैको मोटो आवाज हुन्छ, कसैको मसिनो हुन्छ। मसिनोमा आधुनिक गीतहरू अलिक कमै जस्तो लाग्छ, मोटो आवाजले प्रायः आधुनिक गीत गाए जस्तो लाग्छ। अब त्यही हुनाले मेरो अलिकति आवाज चाहिँ अलिकति मसिनो पातलो नै हो। त्यो हिसाबले भन्नुपर्दाखेरि म तैपनि आधुनिक गीतमा बढी रमाउँछु।
यो पछिल्लो समय लोकगीतहरूको बजार चाहिँ निकै बढेको छ, त्यसले ताने अघि तपाईँलाई अथवा चाहिँ लोक पनि गाउनुपर्छ गाइहेरौँ न?
होइन, लोकगीत मैले बाल्यकालदेखि सुनेको साह्रै राम्रो लोक संस्कृति हाम्रो अब धरोहर भइहाल्यो, त्यसलाई चाहिँ गाउनै हुँदैन भन्ने मेरो मान्यता नै थिएन सानैबाट। त्यो हिसाबले पनि होइन।
के यो लोकगीतहरू दोहोरी गाउँदै गाउँघरतिर पनि गाउने गर्नुहुन्थ्यो अथवा चाहिँ पछि मात्रै सिक्नु यसलाई चाहिँ क्यारी गर्नुभयो?
अलिअलि कपी त गर्ने हो, कपी गरेरै वास्तवमा लोकटोन बन्ने हो मान्छेको। मैले आजभन्दा त्यो गीतै मैले कन्फ्युजन भयो मलाई, अहिले आएन कुरा त निकालेँ। मैले 2058 सालमा मैले कोमल दिदीसँग एउटा गीत गाएको थिएँ, नगरकोटैमा भन्ने त्यो गीत, त्यसको मेलोडी अलिक कन्फ्युजन भयो। त्यति बेला पनि मैले लोक निकालेको थिएँ, 58 सालमा रेकर्ड गरेका थियौँ हामीले, कोमल दिदी र मैले गाएको थियौँ, कोमल ओली दिदी र मैले। अब त्यसपछि मलाई सन्तुष्टि चाहिँ मलाई आधुनिकमा भयो। र आधुनिक गाउँदाखेरि सन्तुष्टि पनि साथीभाइको एउटा चाहिँ त्यो रिस्पोन्स पनि राम्रो आधुनिकमै जस्तो लाग्यो।
यो सृजनाका लागि, राम्रो सृजना बनाउनका लागि के चिजले चाहिँ बढी महत्त्व राख्दो रहेछ? यसमा त धेरै पक्षहरू होलान्।
सृजना वास्तवमा कसैलाई रोमान्टिकले छुन्छ, कसैलाई सेन्टिमेन्टलले छुन्छ। अब अलिकति वियोगान्ततिर मान्छे बढी आकर्षण जस्तो लाग्छ। सृजना अब त्यो सृजना कोर्ने बेला म रचना त गर्दैन, रचनाकारमा भर पर्छ। तर रचनाकारले कोरेको रचनामा किन किन सेन्टिमेन्टलतिर मन जान्छ, त्यसलाई कसरी म परिभाषा दिउँ होइन। अब बाल्यकालमा नारायण गोपालको गीत गाउँदाखेरि त्यो सबै सेन्टिमेन्टल हुन्थ्यो। त्यति बेला ट्रेजेडी परेर गाइस कि भन्ने माहौल पनि हुन्थ्यो, तर ट्रेजेडीको अर्थ नै थाहा हुँदैन थियो जति बेला गायौँ। सायद सेन्टिमेन्टलले छोएर होला सृजना
त्यो पात्रहरूले छुन थाल्यो कि रियल लाइफमै पनि हुन्छ नि, कतिपय अवस्थामा चाहिँ पात्रहरूसँग आफूलाई दाँजेर हेर्दा यो मेरो जीवन अथवा चाहिँ यो जीवनको भोगाइहरू चाहिँ यस्तै हुन्छन् भन्नेले कतिको असर गर्छ यसरी सृजनाहरू अगाडि ल्याउँदा?
गर्दैन, खास गर्दैन। हुन त अब अलिकति दिल दुखेको बेला पीडाले नै मान्छेलाई छुने हो। त्यसरी पनि अब मन सिरियस भएको सधैँभरि खुसी हुन्छ मान्छे भन्न सकिँदैन। अलिकति मनमा पीडा भयो, दुःख भयो, सेन्टिमेन्टल भयो, अन्य कारणले, विभिन्न कारणले भन्दा एउटा गीत गुनगुनाउँदा पनि त्यसमै आनन्द हुन तुल्याउँछ।
तपाईँको जीवनमा छ जस्तै पीडाकै अवसरमा उनकै लागि गाएको अथवा खुसी भएर उनका लागि कुनै गीत गुनगुनाएको त्यस्ता पलहरू छन्, अथवा आफ्नै सृजनाहरू पनि त्यस अनुसार ल्याइएका हुन्छन् कतिपय?
मैले प्राय सेन्टिमेन्टल गाएको छु, रोमान्टिक पनि एक दुईवटा गीत गरेको छु। मैले रोमान्टिक एकनारायण भण्डारी दाईको रचनामा एउटा बोलीमा रहेछ जादु भन्ने गरेको थिएँ मेरो सङ्गीतमा, दाईको एकनारायण भण्डारी दाईको शब्द हो। त्यसपछि मैले कुनै साथीलाई चाहिँ यस्तो प्रकृतिको गीत लेख भनेर पनि त्यो अलिकति पीडा भएको बेलामा अनि त्यो सेन्टिमेन्टल पनि कम्पोज गरेको छु।
यो कलेज लाइफबाटै गाउँदै आउँदा कलेजमा त्यस्तो टाइपको माहौल बन्थ्यो कि बन्दैन थियो? प्रकाशले गाउँदै गर्दा ल उसलाई हेर्न जानुपर्छ अथवा चाहिँ त्यो खालले चाहिँ भनौँ न एक खालले पछाउँदै हिँड्ने मान्छेहरूलाई त्यो कतिको हुन्थ्यो?
होइन, कलेजमा त थुप्रै गाएँ मैले, जहाँ मैले महेन्द्र बहुमुखी क्याम्पस भरतपुर घोराइदाङमा 57, 58, 59मा त्यति बेला इन्टर पढ्दाखेरि मैले नगाएको सायद दिन हुँदैन थियो जस्तो लाग्छ। माया गर्ने मान्छे पनि हुनुहुन्थ्यो, पिछा गर्ने मान्छे पनि हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ विभिन्न सोभिका कार्यक्रमहरू हुन्थे, विभिन्न पोलिटिक्सका नेताहरू आउने। मैले एउटा प्रोग्राममा तिनवटा गाएको जस्तो पनि लाग्छ। कुनै बेला यति गाइयो कलेजहरूमा, राम्रो वातावरण थियो।
कतिको सजिलो हुँदो रहेछ यो फिल्ममा यसरी अगाडि आउनका लागि, कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ अथवा चाहिँ सकारात्मक पाटो चाहिँ के हुन् त्यसरी आउँदै गर्दा?
गाह्रो छ नि। सकारात्मक पहिला आफूमा कन्फिडेन्स हुनु पर्यो, आफ्नो भोइस, मेरो भोइसले अरूलाई प्रभाव पार्छ कि पार्दैन, मैले गीत गाउन सक्छु कि सक्दैन भन्ने कुरा आफूले मूल्याङ्कन गर्नु जरुरी छ। अब अहिले पैसाको भरले अलिकति बजार तातेको माहौल छ अहिले, त्योभन्दा पनि मुख्य कुरा त हतियार, भोइस, आफ्नो गला राम्रो हुनु पर्यो। अनुहारको कुरा भएन सिङ्गिङमा, स्वरमा सबैभन्दा पहिले मेरो स्वर कस्तो छ भनेर चिन्न आफूले सक्नु पर्यो। त्यसपछि सकारात्मक पक्षहरू बाटाहरू पनि धेरै छन्। कसैसँग कम्पिटिसन गर्नै पर्दैन, किनभने सबैको भोइस आफ्नो आफ्नो राम्रै हुन्छ होइन। मेरो अर्कै छ, हजुरले गाउनु हजुरको अर्कै हुन्छ। त्यो भावनाले सकारात्मक पक्षहरू पनि छन्। अब भोइसै नभएर कसैले मलाई गीत गाउन दिन्छ कि भनेर हिँड्यो भने नकारात्मक बाटोहरू पनि त्यस्तो प्रशस्तै छन्। सकारात्मक सोचले आफूलाई चिनेर मैले राम्रो गर्छु भन्ने हिसाबले अगाडि आउँदाखेरि एकदम सजिलो पनि छ सङ्गीतमा।
यो टप्पा सुन्यौँ, अलिकति आधुनिक प्याटर्नको एउटा गीत सुन्छौँ।
अब एउटा बोलीमा रहेछ जादु, एकनारायण भण्डारी दाईको रचना थियो यो हो, र मैले कम्पोज गरेको थिएँ 2073 सालमा। म त्यति बेला अस्ट्रेलिया 73मा अस्ट्रेलिया जाँदै थिएँ। रोमान्टिक गीतको आवश्यक पऱ्यो, दाई मलाई हेल्प गर्नु भनेको थिएँ मैले, त्यही गाउँछु अलिकति। अलिकति टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय श्रोता दर्शकहरू, अलिक खोकी लागेको कारणले गर्दाखेरि मैले बिस्तारै गाउँदैछु। मैले खोकिराखेको छु बिचमा, त्यसको लागि क्षमा प्रार्थी छु। बोलीमा रहेछ जादु, आँखामा रहेछ टुना, बोलीमा रहेछ जादु, आँखामा रहेछ टुना, चञ्चलले मेरो मन बाँध, कसेरा चोलीको तुना, मर्जी होस् मर्जी होस् मायाको हाजिर छ ज्यान, म तिम्रो पुजारी तिम्रै छ ध्यान, मर्जी होस् मायाको हाजिर छ ज्यान, म तिम्रो पुजारी तिम्रै छ ध्यान। यसको अन्तरा छ, आँखा खोले विपना तिम्रै, आँखा चिम्ले सपना तिम्रै, जुन तारा सारा तिमी, हर कल्पना तिम्रै, पिराती बाटेर बस, मनमुटु साटेर बस, मर्जी होस् मर्जी होस् मायाको हाजिर छ ज्यान, म तिम्रो पुजारी तिम्रै छ ध्यान। यस्तो किसिमको छ।
यसरी रियल लाइफमै आँखामा जादु भएकाहरूसँग पुजारी बनेर उनकै ध्यान जपेका पलहरू छन् कि छैनन्?
छन् होला, त्यस्तो नभएको त होइन, होइन। उता अब भेटिनु छुटिनु त जिन्दगीमा कति भयो भयो। मलाई राम्रो मलाई नजर जुदाउँदै राम्रो मान्छे राम्रो मलाई राम्रो भन्ने मान्छे पनि भेटेँ, नराम्रो भन्ने मान्छे पनि सायद हुनुहुन्थ्यो होला। त्यस्तो अगाडि त्यस्तो त भएन, तैपनि जहाँसम्म लाग्छ माया पाएकै जस्तो लाग्छ।
अलिक बढी प्रभाव पार्छ होला यसरी गाउँदै हिँड्दा चाहिँ, अथवा चाहिँ जुन पब्लिक फिगर भइसक्छ त्यसपछि अलिक बढी प्रभाव पार्छ त्यसले?
हजुर, प्रभाव पार्छ सर, प्रभाव नपार्ने कुरै छैन नि। राम्रो गर्ने बित्तिकै त ओहो गाउने मान्छे यो रहेछ भन्ने होइन, आदि इत्यादि। अब अहिलेको फेसबुकको माध्यमबाट पनि हेलो हाई अब एउटा पोजिटिभ तरिकाले अहिले पनि कन्टिन्यू चलि त रहन्छ।
अहिले कस्तो छ गीत सङ्गीतको बजार चाहिँ कस्तो छ?
बजार राम्रो गर्नेको लागि राम्रो छ, गर्न नसकेको लागि त कहिले त राम्रो हुन्छ र होइन। तर अलिकति बजार चाहिँ पैसामुखी चाहिँ भएको हो, अलिकति व्यापारमुखी। एउटा सिङ्गिङ सिकेर आउनुपर्छ, भोकलमा राम्रो सङ्गीत गर्न सक्नुपर्छ, राम्रो गाउन सक्नुपर्छ भन्ने भन्दा पनि होइन, ऊ त्यो चलेको मान्छेले सङ्गीत गरिदिइहाल्छ, त्यसले सङ्गीत गर्छ, उसले लेख्छ र यो चाहिँ मोडलिङमा राम्रो छ, यो हिरोइन राख्छु, मेरो स्वर त भइहाल्छ नि, अलिकति अटोट्युनले मिलाइहाल्छ, राम्रो भिडियो गरौँ, बुस्ट हानिदिउँ, 1-2 करोडले हेरिहाल्छ भन्ने त्यो सेन्सले मान्छेहरू धेरै बजार भित्रिए जस्तो लाग्छ मलाई। त्यो एकदम नितान्त गलत छ। त्यसरी राम्रो गर्ने मान्छेहरू पनि हुनुहुन्छ, राम्रो गर्नु भएको छ, भिडियो गर्न सक्नु भएको छैन। भिडियो गर्ने 5-7 लाख रुपियाँ लागेपछि कसरी भिडियो गर्ने, त्यसलाई प्रमोसन गर्नु पर्यो, बुस्टको सिस्टम छ अहिले। त्यो कारणले राम्रो गर्नेको लागि पनि कति माहौल चाहिँ अलिकति नराम्रो चाहिँ छ। अब अलिकति एउटा मान्छे बाहिर बस्ने या भनौँ हल्का गाउनेले पनि यो आफ्नो स्वरभन्दा पनि बढी महत्त्वाकाङ्क्षी भएर गीतहरू गाइराखे त्यस्तो देखिन्छ।
तपाईँ त त्यो क्यासेट बेच्ने जमानादेखि गाउन सुरु गरेको मान्छे अहिलेसम्म आइपुग्दा त्यसको र अहिलेको फरक चाहिँ के हो?
फरक वास्तवमा सिरियसली भन्ने हो भने त वास्तवमा गीत सुन्ने नै हो। क्यासेटकै जमाना राम्रो हो, तर सिस्टमलाई नराम्रो भन्न खोजे होइन, दृश्य त हेर्ने नै होइन गीत सङ्गीतमा। अब यहाँ कस्तो भन्छ, मैले सुनेको छु मभन्दा अग्रज दाईहरूबाट, गाउँछ गीत हुन्छ रावणको, भिडियो हुन्छ के अरे रामको रचनामा गीत बनाए हुन्छ भने रावणको भिडियो बनाइन्छ भनिन्छ, त्यो वास्तवमा सही हो। रचनाकारले एउटा थिमले लेखिरहेको हुन्छ, भिडियोले अर्कै बनाइदिन्छ। त्यो माहौलभन्दा त यदि सुन्ने मात्रै भइदिएको भए त आहा क्या राम्रो। स्वर सम्राट नारायण गोपालका गीतहरू खै त भिजुअल भएको प्राय हामीले देखेनौँ, किनकि उहाँका सुन्यौँ, भक्तराज आचार्यका गीतहरू सुन्यौँ, तारादेवीका गीतहरू सुन्यौँ, जुन गीत हामीले सुन्दै हुर्कियौँ तिनी गीतको भिजुअल त सायद छैन जस्तो लाग्छ।
अहिले हुनसक्छ, कभर सङ हुनसक्छ,
तर कतिपय गीतहरूमा जुन गीतहरू गाइएका हुन्छन् त्यसलाई भिजुअल गर्दा त्यसलाई चाहिँ मूर्त रूप दिने काम त भिजुअलहरूले पनि गर्छन् होला।
त्यो न्याय दिएर गर्यो, पुरानो स्रष्टाको नाम पनि उल्लेख राखेर गर्यो, कथाले मागेको भिडियो बन्यो र त्यो रूप रङ्ग पनि राम्रो भयो, पोजिटिभ एउटा घरको फ्यामिली बसेर हेर्न लायकको भिडियो बने अत्यन्त सुनमा सुगन्ध हो। तर एउटा खालि चाहिँ एउटा पपुलर बन्नको लागि मात्रै बन्यो भने त त्यो अलिकति स्वाद जस्तो पनि देखिँदैन कता कता।
बजारकै सन्दर्भलाई जोड्ने हो भने गीत बन्नका लागि त रचना, सङ्गीत अनि स्वर तिनै चिज चाहियो होइन?
हजुर
बढी चाहिँ केले प्रभाव पार्छ त्यसलाई बजारलाई? अहिलेको बजारसँग सम्बन्धित रहँदा चाहिँ भिडियो पनि सँगसँगै आइरहेको हुन्छ।
हजुर, वास्तवमा रचना सङ्गीतको पनि एकदम ठुलो भूमिका छ। अहिलेको मामला हेर्ने भयो भने त सबभन्दा पहिले शब्द र सङ्गीतको छ। स्वर एकदम न्यून कम छ अहिले, जति छ शब्द र सङ्गीतकै छ। त्यसपछि भिडियो, जसले भिडियो न्याय दिएर बनाउन सक्यो त्यसको राम्रो छ, नत्र भने भिडियोको क्वालिटी राम्रो भन्न चाहिँ अलिकति मिल्दैन। बरु क्यामेराको राम्रो विकास भएको छ अहिले, क्यामेराको एकदम राम्रो विकास भएको छ। खेल्ने आर्टिस्टहरूको पनि कमै विकास छ, किनभने मैले पैसा लगाएँ म खेल्ने भन्ने छ। अब म हिरोमा चुज भयो भने मलाई त लाठी जुत्ता खाने हो नि मैले। हिरो त कुनै कुनै क्यारेक्टर्स होला, तर वास्तवमा हिरो हिरो नै हुनुपर्छ कि कुनै पनि गीतको लिड गर्दाखेरि त्यो हिरो नै चाहिन्छ जस्तो लाग्छ मलाई। न्याय दिन नसक्ने मान्छेहरू पनि मिडियामा हुनुहुन्छ, भिजुअलमा हुनुहुन्छ, तर राम्रो जसले शब्द, जस्तो यहाँलाई एउटा चाहिँ उदाहरण लोकसङ्गीत माथि छ अहिले, फिल्मी सङ्गीत आधुनिक सङ्गीतभन्दा लोकसङ्गीत छ। कति बेलाबाट लोकसङ्गीत छ भन्नुहुन्छ भने सालको पाता टपरी हुने, त्यो वास्तवमा सबै कुराहरू लाजमी छ कि एउटा सामान्य भाषामा होइन। परिवार, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, एउटा घरको फ्यामिली हेर्न लागेको गीतहरू बन्यो भने रचना, सङ्गीत, गायकी र भिडियो त्यसलाई उत्कृष्ट मान्छु म। त्यसपछि अहिले यो के अरे गलबन्दी, त्यो पनि एकदम राम्रो गीत हो वास्तवमा।
गोलबन्दी
एक पहिलेको पुरानो संस्कृतिलाई उठाएको छ, त्यो पनि मलाई मन पर्यो। म आधुनिक भए पनि कुलेन्द्रजी अनि प्रकाश सपुतहरू, उहाँहरू सबै मेरो मित्रहरू, म एकदम उहाँलाई चाहिँ सम्मान गरेको छु। आधुनिक सङ्गीतको मान्छेले लोक सङ्गीत पनि माथि छ, एकदम खुसी कुरा, किनकि राम्रो गर्नुभएको छ, उहाँ मार्केटमा हुनुहुन्छ।
प्रचार प्रसारले कतिको असर गर्छ यसमा? कतिपय गीतहरू चाहिँ राम्रो हुँदाहुँदै पनि अगाडि आउन नसक्नु अथवा कतिपय त्यस्तै टाइपको पनि राम्रैसँग चल्नु, त्यसले पनि असर गर्छ होला।
त्यो अलिकति अहिले चाहिँ अब यो प्रवृत्ति अगाडि छ, टेक्नोलोजी, यो हजुरको यसले पनि प्रभाव पार्छ। राम्रो गर्न सक्ने मान्छेले पनि, मैले भने अघि भने हजुरलाई, राम्रो अडियो छ कसले सुनिदिने त? दुई चारवटा साथीलाई मेसेन्जरमा पठाएर पनि भएन, युट्युबमा राख्नलाई पनि कमसेकम त्यो दृश्य त राख्नु पर्यो। त्यस्तो मान्छेहरू चाहिँ पछि पर्नु भएको छ। अलिकति सुन्ने हेर्ने दृष्टिकोणले सुन्ने दृष्टिकोणलाई छायामा पारे जस्तो लाग्छ,
भनेपछि पहिलेको तुलनामा अहिले यसमा लाग्नका लागि अलिकति आफ्नो लगानी पनि बढाउनु पर्ने आवश्यकता हो।
आवश्यक देखिन्छ। 100मा 100% लगानीको आवश्यक छ। भिजुअल अब त्यो भिडियो बनाउन लगानी आवश्यक पर्ने हो। मान्छेहरूले अब हेर्नुहोस्, अब सुन्नुहोस् गीतहरू, एकदम बाजा बज्दाखेरि राम्रो, जब स्टार्टिङ हुन्छ भोइस कस्तो कस्तो, भोइस मिठो, भिडियो एकातिर, त्यो सिस्टम करिब करिब 50-50 छ, 50% नै त्यो नेगेटिभ छ,
त्यो त सबै चिज मिलाएर आउनुपर्ने भयो अहिले त।
सबै मिलाउनुपर्छ। त्यसको प्रतिफल नै मिठो लोक सङ्गीतका दुईटा, यो सालको पात, त्यसपछि हजुरको गलबन्दी, यो गीतहरू हिट हुने कारण हरेक कुरा सुट भएर मात्रै भयो जस्तो लाग्छ मेरो विचारमा।
कुराकानीलाई जारी राखौँला, फेरि एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
एउटा चाहिँ मेरो यो मनमा तिमी मुटुमा तिमी मेरो जिन्दगीको सहारा भन्ने थियो। यो पनि मैले रोमान्टिक गर्ने कोसिस गरेको छु। यो पनि सङ्गीत मेरो हो, रचनाकार एउटा बामदेव गौतम भन्ने एकजना हाम्रो दाङकै भाइ हुनुहुन्छ, उहाँले लेख्नुभएको थियो। यो अलि यो यसको मैले भिडियो अझै पनि बनाउन सकेको छैन, भिडियो बनाउने क्रममा छ। मनमा तिमी मुटुमा तिमी मेरो जीवनको सहारा, मनमा तिमी मुटुमा तिमी मेरो जीवनको सहारा, तिम्रै हुँ म तिम्रै हुँ, तिम्रै हुँ म तिम्रै हुँ, तिम्रै छ आधार। मनमा तिमी मुटुमा तिमी मेरो जीवनको सहारा। फुल झैँ माया गाँसौला दुई मुटु एक भई बाँचौला, फुल झै माया गाँसौला, दुई मुटु एक भई बाँचौला, फुल झै माया गाँसौला, दुई मुटु एक भई बाँचौला, मनमा तिमी मुटुमा तिमी मेरो जीवनको सहारा। यस्तो छ। अलिकति मैले रेकर्डिङमा चाहिँ अलिक हाई स्केलमा छ, अहिले मैले समय परिस्थिति अनुसार अलिक लोमा गाइराखेको छ सर।
अनि यो जस्तो गीतहरू अधिकांश प्रेमी प्रेमिकाहरूसँग सम्बन्धित रहनेको देखिन्छ, जस्तो केही स्वदेश गानहरू छोडेर, केही देशभक्तिका गीतहरू छोडेर अधिकांश यस्तै गीतहरू चलेको देखिन्छ।
हजुर,
यो समाजको गीत हो, गीत भने चाहिँ समाजको ऐना हो भनेर भन्छन् मान्छेहरू। एक आपसको प्रेम सम्बन्धले नै चलेको हो जस्तो भान हुन्छ, यस्तो देखिँदैन?
वास्तवमा सही हो। संसार एउटा चाहिँ मायामै अडिएछ जस्तो लाग्छ, वास्तविक पनि हो। किनभने अब के भनेर गाउने त, आमाका गीतहरू पनि छन्, बुवाका गीतहरू पनि बनेका छन्। अहिले राष्ट्रिय एउटा नेपाल आमालाई चाहिँ आमा सम्झेर गाएको गीतहरू पनि छन्। प्रायः चलेको गीतहरू भने अहिले माया प्रीतिकै हो वास्तवमा। तिमी यस्तो उस्तो एउटा शृङ्गारिक एउटा चाहिँ एकले प्रशंसा गरेको, म तिमीलाई माया गर्छु भनेको गीतहरू।
अलिकति रमाइलो कुराकानी गर्दा नि कस्तो भने जस्तो छोरा मान्छेहरूका गीतहरू कम बन्छन्, छोरी मान्छेहरूका गीतहरू धेरै देखिन्छन्। जस्तो शारीरिक रूपमा टिकादेखि पाउजूसम्मका गीतहरू हुन्छन् जो छोरी मान्छेहरूले लगाउनुहुन्छ, तर छोरा मान्छेहरूले लगाउने टोपी जुङ्गाहरूका गीतहरू देखिँदैनन्। यो चाहिँ के छोरी मान्छेहरूप्रति बढी आकर्षण देखिया हो अथवा चाहिँ छोरी मान्छेहरूले छोरा मान्छेहरूको गीत नबनाउनु भयो?
होइन, यो अब अप्सरा भनिन्छ नि, हामी पुरुषलाई अप्सरो या त त्यो त अर्को दर्जा दिएको छैन। अप्सरा भनेपछि वास्तवमा परी अप्सरा एउटा स्वर्गकी रानी भने जस्तो होइन, एउटा शृङ्गारिक जति पुरुषलाई हामी वर्णन गर्छौँ नि, कता कता जानेर नजानेर पनि एउटा सानोदेखि वृद्धसम्म पनि महिलाकै प्रशंसा हुन्छ जस्तो लाग्छ। किनकि जति आमाको प्रशंसा हुन्छ, बाउको प्रशंसा, बुवाको प्रशंसा अलि म कमै सुन्छु, किनभने जन्म दिने आमा हुन्। त्यसरी नै नारी छोरी बहिनी अनि कसैकी बुहारी, कसैकी आमा, कसैकी सासू बन्दै जान्छन्। त्यो रूपको बेलामा, त्यो वयसको बेलामा त्यो उहाँहरूले गरेका हरेक कुराहरू नारीकै प्रशंसा वास्तवमा यो संसारभरि हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर बढी हामी चाहिँ दिदीबहिनीकै भनौँ न, नारीहरूकै गीत बढी गाउँछौँ।
यो हामी मेलामा गाउने गर्थ्यौँ केही समय अघिसम्म, गीत सङ्गीतहरू मेलामा आयोजना हुने गर्थे।
हजुर
मेलामा आयोजना हुने जुन कार्यक्रमहरूमा चाहिँ गायक गायिकाहरूले आफ्नो प्रस्तुतिहरू दिने चलन थियो।
हजुर
बिस्तारै महोत्सवमा परिवर्तन भयो।
हजुर
अहिले त विदेशमा पनि यस्ता कन्सर्टहरू आयोजना हुने र त्यहाँ नेपाली कलाकारहरू जाने सुरु भएको छ। यसले चाहिँ कतिको सहयोग गरेको छ अहिले नेपाली कला संस्कृतिलाई अगाडि ल्याउनका लागि, नेपाली गीत सङ्गीत अगाडि ल्याउन कतिको सहयोग पुर्याएको छ?
हजुर। होइन, अब महोत्सव हामीले पनि गायौँ। महोत्सव गर्नु एकदम राम्रो कुरा छ। राम्रो प्रतिभालाई लगेर त्यो मञ्च दिएर गाउन लगाउने हो भने एकदम राम्रो कुरा हो। संस्कृतिहरूलाई, पिछडिएका संस्कृतिहरू अगाडि आएको हर कुरालाई माथि उजागर गर्नु एकदम राम्रो कुरा हो। पछिल्लो समयमा चाहिँ महोत्सव भन्दा पनि एउटा यो हो हल्लाको गर्ने त्यो दिनमा रमाइलो गर्नको लागि मात्र जस्तो लाग्छ मलाई। फेरि हेर्नुहोस्, जति पनि महोत्सवमा छन्, जसले बढी स्टेजमा तताउन सक्यो, नचाउन सक्यो, त्यो राम्रो तरिकाले होइन, फेरि अलिक छाडा संस्कृति भित्री जस्तो, विशेष गरी लोकदोहोरीका साथीहरू अलिकति यो केटीले चाहिँ विशेष स्टेजमा राम्रो गर्न सक्छ भन्ने सुनिन्छ 100%। सेन्टिमेन्टल गाएको गायकहरू कुनै पनि देख्नु भएको छैन, जस्तो प्रमोद खरेल, शिव परियार, स्वरूपराज आचार्यहरू बाहेक राम्रो राम्रो गाउनेहरू अरू पनि गाउनेहरू मान्छेहरू मैले स्टेजमा कमै देख्छु। प्रमोद दाईहरू, शिवहरू त्यसपछि राम्रो गाउनुहुन्छ उहाँहरू त एकदम राम्रो नेपालको। त्यो बाहेक विशेष गरी जसले माहौललाई उफार्न सक्छ, उछिन गर्दै लैजान सक्छ, होला धुलो उडाउन सक्छ, त्यसलाई बढी प्रमोट गर्नुहुन्छ। र विदेशको सिलसिलामा राम्रै हो, किनभने सालको पाता टपरी हुने गीतले ओल्ड जहाँ हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँसम्म चाहिँ छायो। अहिले कुलेन्द्रजी युकेमा हुनुहुन्छ सायद, एकदम मलाई माया गर्नुहुन्छ, म पनि माया गर्छु उहाँलाई। म नाताले मैले भाइ भन्छु उहाँलाई। उहाँ चाहिँ पर्वतको, म चाहिँ दाङको, रिलेसन नजिक छ। उहाँ अल के अरे पृथ्वीभरि हाम्रो चाहिँ यो इन्टरनेसनल जहाँ नेपाली छौँ त्यहाँ बिजी छ, गाउनुहुन्छ।
बिहेमा त्यही, पार्टीमा त्यही, आदि इत्यादि घरको कार्यक्रममा त्यही, तिजको गीतमा त्यही, उस्तै भन्नुहुन्छ दसैँ तिहारमा त्यही गीतमा नाच्न बेर लाउनुहुन्न होइन। त्यो हिसाबले कुनै पनि राम्रो गाएर हामी विदेशमा निम्तो गर्छौँ भने त्यो राम्रो कुरा हो नि, एकदम राम्रो कलाकारको लागि।
यो जुन लोकगीत अगाडि आयो नि अहिले, पहिले पहिले सहरियाहरू जो सहरमा बस्नेहरू लोकगीत खासै सुन्दैनथे अथवा लोकगीत गाउँमा मात्रै मन पराइन्थ्यो, सहरहरूमा त्यति चल्दैन थियो।
हजुर,
अहिले लोकगीत यस्तो भएर आयो, नेपालीहरू जहाँ जहाँ छन् सबै ठाउँमा लोकगीत बज्दै गर्छ। यो सकारात्मक परिवर्तन चाहिँ केले ल्याएको जस्तो लाग्छ तपाईँलाई? समाजले नै नेपाली गीत सङ्गीत, नेपाली लोकगीत सुन्नुपर्छ भनेर त्यसरी आकर्षित हुँदै आयो, अथवा चाहिँ लोकगीतमा जसले काम गरिरहनु भएको छ त्यो सृजना नै त्यस्तो हुन थाले जसका कारण नेपालीहरूले मन पराउन थाले?
लोकगीत त्यति बेला पनि सुनिन्थ्यो वास्तवमा। जस्तो अहिलेको सुगम सङ्गीत, अहिलेको आधुनिक सङ्गीत पनि लोकमा आधारित छ। त्यति बेला पनि सुनिन्थ्यो। स्वर सम्राट नारायण गोपाल र ज्ञानो राणा दिदीले गाएको सिरीमा सिरीमे कान्छा त्यो छ नि, सुन मेरी निर्माया, धर्मराज थापाको रचना सङ्गीत जस्तो लाग्छ। त्यो त्यति बेला त धर्मराजले गाइसकेपछि नारायण गोपालले गाउनुभयो नि, त्यो त्यति बेला पनि चलेको सङ्गीत हो। आमाले सोध्लिन् खै छोरा भन्लिन्, त्यो पनि लोक सङ्गीत नै हो। धेरै लोकगीतहरू चलेकै छन्। अहिलेका सङ्गीतहरू पनि जम्मै लोकमा आधारित छन्। अलिकति नाचु नाचु लाग्ने, अलिकति सधैँभरि मान्छे सिरियसमा पनि रहन चाहँदैन, त्यो भावनाले रोमान्टिकतिर अलिक बढी फर्कियो। फर्किने क्रममा लोकधारका गीतहरू बढी बजे। आधुनिक पनि छ तर लोकलाई फलो गर्दै सङ्गीतकारले चाहिँ लोक सङ्गीततिर बढी सङ्गीत गर्दै आउनाले लोक सङ्गीत माथि जस्तो लाग्छ। तर निरन्तर सुरुदेखि मेरो विचारमा लोकगीत सङ्गीत नै अगाडि जस्तो लाग्छ फेरि, किनकि लोकबाटै जन्मेका हरेक कुराहरू छन्। सुगम सङ्गीत त अब शास्त्रीय सङ्गीत क्लासिकल गर्दै सुगम सङ्गीतसम्म मान्छेहरू आए। अब कति वास्तविक सुगम सङ्गीतहरू अलिक अलिक फरक फरक किसिमका पनि छन् होइन, तर जति पनि आनन्दित तुल्याउने सङ्गीतहरू वास्तवमा लोकबाटै जन्मेका छन्,
त्यसो त अब नेपाली समाजको सुरुवात जहिलेदेखि भयो पहिलेदेखि नै लोकगीत सङ्गीतहरूको सुरुवात भइसक्यो अथवा सङ्गीतको सुरुवात भयो भनेर भनिन्छ होइन?
लोकगीतैबाट वास्तवमा। त्यसैलाई हजुरले जोड्न खोजेको अलिकति एरेन्जको पक्षहरू अनि त्यो एरेन्जमा बजाएका मादलका पक्षहरू, बाँसुरीका पक्षहरू, त्यो बिटको पक्षले कस्तो मिठो मिठो आहा आहा त्यस्तो किसिमले मान्छे आकर्षण बन्दै बन्दै गर्दाखेरि झन् लोक सङ्गीत माथि परेको छ कि राम्रो गर्नेलाई माथि छ। हेर्नु, एउटा अब सालको पातो टपरी आइसकेपछि मैले यसको मात्रै उदाहरण दिएँ, सरी, किनकि त्यस्तै किसिमका गीतहरू धेरै बनाएको छन् नि। फेरि मान्छे एउटा मान्छे हिँड्यो भने त्यतै जान खोज्छ कि त्यो अलिक नराम्रो हो। फेरि अलिकति एक्स्ट्रा पनि निकाल्न सक्नुपर्छ मान्छेले, त्यो आउन चाहिँ अलिक सकेको छैन। हेर्नु, एउटाले केही गर्यो भने त्यसको पछि दौडिने माहौल पनि छ छन।
शब्दगत रूपमा कस्तो छ अहिले? कतिपय शब्दहरू चाहिँ सँगै बसेर परिवारका सदस्यहरू सँगै बसेर सुन्न सकिँदैन अथवा त्यो खालको भिडियो जुन बनाइएको हुन्छ सँगै बसेर हेर्न नसकिने अवस्था पनि छन् कतिपय भनेर भनिन्छ। पछिल्लो ट्रेन्ड चाहिँ के छ?
अलिक बिग्रेकै हो शब्दको माहौल। अब एकदमै जनजिब्रोमा झुन्डिने शब्द खोज्ने क्रममा सङ्गीतकार साथीहरू, रचनाकार साथीहरू अरूहरू कतै अल्मलिएको पो हो कि राम्रो शब्द पनि ल्याएर पनि हिट भएका घटनाहरू छन्। त्यो भएर शब्दको अलिकति विकास हुन जरुरी छ। सरल शब्दहरू, त्यसमा पनि एउटा चाहिँ पस्ने खालको, परिवारमा पस्ने खालको शब्दहरू अलिकति कमै जस्तो पनि लाग्छ। हेर्नु, सबैलाई भन्दाखेरि ठुलो कुरा गरे जस्तो पनि हुन्छ, त्यस्तो त सबै पोजिटिभ जस्तो पनि लाग्दैन। छाडा पनि देख्छु र राम्रो पनि देखिरहेको छु।
अब यसलाई सुधार गर्नु त धेरैले धेरै थरीको काम।
आफैको ज्ञान हो, लेख्ने मान्छेको सबभन्दा पहिले ज्ञान हुनु पर्यो। यदि साँच्चीकै त्यो कलाकार हो भने त्यसले त्यो शब्दमा गाउँदैन भन्न सक्नु पर्यो। अर्को गाउने मान्छेले यस्तो एकदम यही केही फरक पर्दैन, यो त चलिहाल्छ, यस्तै मन पराउँछन् भन्ने किसिमले त्यो सङ्गीतकार पनि अनि त्यो भोइस गाउने मान्छे पनि त्यही रचनामा चाहिँ अल्मलियो, मन परायो भने तिनटैको बुद्धि भ्रष्ट भयो। त्यसले गर्दाखेरि यो त्यो हेर्ने दर्शकलाई पनि अलिकति कता कता पिरुल्ने त्यही नै हो वास्तवमा।
हामीलाई अर्को एउटा केही सुनाउनुहुन्छ?
म सेन्टिमेन्टलतिर गएँ अब एउटा। यो चाहिँ यो मेरो रचना, ए मेरो सङ्गीत मेरै हो, रचना नरेश खड्काज्यूले लेख्नु भएको छ। तिमी बिना एक्लै जिउन म सक्दिनँ म आज। स्केल मेरो माथि छ तर म यहाँ अलि लोबाट गाइराखेको छु। दर्शक श्रोताहरू सबै अहिले त सङ्गीतको जहाँ पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, एकदम सकारात्मक पक्ष छ यो, मिलाएर बुझिदिनु होला भन्ने म अनुरोध गर्छु। तिमी बिना एक्लै जिउन सक्दिन म आज, तिमी बिना एक्लै जिउन सक्दिन म आज, सधैँ याद आउँछ तिम्रो, सधैँ याद आउँछ तिम्रो, झन् गोधुली साँझ, झन् गोधुली साँझ, तिमी बिना एक्लै जिउन सक्दिन म आज। यसो टाइपको गएको छ।
यो तपाईँ पनि कतिपय यो महोत्सवहरू अथवा बाहिर गरिने कन्सर्टहरूमा सहभागी हुनुभयो। नेपालमा नेपाली सङ्गीतलाई गरिने माया र विदेशमा बसेर नेपाली सङ्गीतलाई गर्ने माया कस्तो हुँदो रहेछ?
ओहो, सङ्गीतमा लागे र सन्तुष्टि भएको भनेको म मेरो गीतले सबैले मलाई चिन्नुहुन्छ म भन्दिनँ, मेरो ठाउँले चिन्नुभयो होला। मैले गर्नुपर्ने धेरै कुराहरू बाँकी छ। हामी कुरा त राम्रै गर्छौँ होइन, तर आफूलाई लागिराखेको हुन्छ त्यो चिज आफूले दिन सकिँदैन। एकचोटि म जर्मनमा गएँ, जर्मनको लाम्पा टाइम भन्ने ठाउँमा बसेको थिएँ। जहाँ म बसेको मलाई त्यो भाइ बहिनीहरू उहाँहरू चाहिँ काममा जानुभयो। बिहानदेखि बेलुकीसम्म मैले त्यो टेलिभिजनमा अन गरेर बस्दाखेरि लगभग 8-10 घन्टा म विज्ञापन सुद्धा यति मन पराएँ, जो यहाँ विज्ञापन हामीहरू अलिक कन्चुसाइ गर्छौँ। नेपाली मुभीका, नेपाली आधुनिक गीतहरूका अनि त्यो ट्रेलरहरू हजुरको युट्युबका हरेक कुरा हेर्दाखेरि त्यो भाषा अन्यत्र मिल्ने भएन के भएन, तर बिहानदेखि बेलुकीसम्म विज्ञापन हेर्दा पनि सिङ्गिङको कुरै छाड्दिनु, फिल्मको कुरै छाड्दिनु, त्यो भिजुअलाइजको कुरै छाड्दिनु, विज्ञापन सुद्धा मैले हेरेर त्यति बेला नाका भन्ने मुभी नेपालमा आएर हेरेको थिएँ कि यस्तो मन पर्यो कि नेपाली सङ्गीतमा जसले राम्रो गर्यो त्यसको मुटुमा, त्यसको धड्कनमा नेपाली कलाकारहरू बसेका छन्। त्यति महत्त्व छ सङ्गीतको। भन्न खोजेको विज्ञापनको त मलाई त्यति माया लाग्यो भने त्यो इन्टरनेसनलमा बसेका मान्छेले गीत सङ्गीतलाई कति रुचाउनुहुन्छ होला जस्तो लाग्यो।
किन त्यति धेरै माया लाग्ने? नेपालबाट धेरै टाढा भएर जानु पर्दा नेपाली समाजसँग चाहिँ नझुकिन खोजेको भाव अथवा अरू केही प्रभाव पारेको त्यसले चाहिँ?
होइन होइन, संसारमा जहाँ बसे पनि मान्छेको मन त नेपाली नै हो वास्तवमा। कोही चाँडै परिवर्तन हुन्छ, कोही ढिलो हुन्छ, कोही परिवर्तन बन्नै सक्दैन। अब तपाईँको पैसा त छ उनीहरूसँग, सब सन्तुष्टि छ, तर फ्यामिली छ, सीमित फ्यामिली छ, उसको नातागोता सबै विदेशमा त छैन, बाहिर छ। अनि त्यो नेपाली कल्चर, नेपाली संस्कृति, नेपाली माटो, नेपाली भाषा, नेपाली मान्छेहरू भिजुअलाइज नाचेको गाएको यति मन पर्दो रहेछ। अनि तपाईँले के गर्नुहुन्छ? यो मैले जर्मनीमा सोधेको थिएँ, हामी दाई त्यो ठिक्क म पुसको महिनामा गएको थिएँ, बिहानदेखि बेलुकीसम्म यो टिभी अन गरेर हामी काममा जान्छौँ, बजिरहेको छ, हामीलाई के हुन्छ, जतिखेर पनि नेपाली गीत बजाइरहेको छौँ, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस् भन्दाखेरि यति गर्व लाग्यो। त्यसपछि म अस्ट्रेलियामा गएको बेला पनि करिब करिब 450 नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो। नेक्स्ट टाइम म चाहिँ यो गएको असोजमा गएको थिएँ, म अगस्तमा गएको थिएँ, त्यति बेला 425 450 हाम्रो दाजुभाइहरू आउनुभएको थियो। त्यो नेपालीप्रतिको माया, हामीप्रतिको, नेपाली गीत सङ्गीतप्रतिको, त्यहाँ पनि मैले आफै प्रत्यक्ष हेर्ने मौका पाएँ। दुई चारवटा गीत मैले पनि गाएँ। अनि वास्तवमा बाहिर त कति कति महत्त्व छ नेपाली गीत सङ्गीतको जस्तो लाग्यो मलाई।
अनि यसो हुँदै गर्दा नेपालको गीत सङ्गीतको अवस्था जुन रूपमा हाम्रो समाज सुरुवात भयो त्यतिखेरदेखि नै सुरु भइसकेको थियो गीत सङ्गीतको सुरुवात पनि।
हजुर,
यसो हेर्दा लामो समय भयो नेपाली समाजको उत्पत्ति जसरी भयो त्यसरी नै गीत सङ्गीतको उत्पत्ति भएको हेर्ने हो भने लामै समय भइसक्यो। विश्व बजारमा हाम्रो उपस्थिति अथवा हाम्रो गीत सङ्गीतको स्तर चाहिँ कस्तो छ? तुलनात्मक रूपमा गर्दा हामी कहाँ पाउँछौँ?
होइन राम्रै हो। अब हामी हिन्दुस्तानको इन्डियाको कुरा गऱ्यौँ भने कति छ आजाद भएको, करिब करिब नारायण गोपालका गीतहरू, अमर गुरुङका नातिकाजीका गीतहरू र रफीका गीतहरू रेकर्ड भएका समयहरू अलिकति केही फरक होला। पछि रेड नेपाल आयो, रत्न रेकर्डिङ आयो, अब के के म्युजिक नेपालहरू पछि नेपालमा रेकर्डिङ भयो। भन्न खोजेको इन्डियाको सङ्गीत र हाम्रो सङ्गीत बराबर सँगै स्वतन्त्र राज्य भइसकेपछि भारतले त्यति सँगै रेकर्डिङ भएका रेकर्डहरू पनि हामी सुनेका छौँ, अग्रजहरूले कुरा गरेको। त्यो हिसाबले हेर्ने हो भने भारत कहाँ पुग्यो, हामी कहाँ छौँ। त्यसै गरी अब हाम्रो नेपाली सङ्गीत सबभन्दा प्रचलित त रेशम फिरेरी हो नि। जुनसुकै यो इन्टरनेसनलमा सबभन्दा बढी प्रचलित गीत हाम्रो रेशम फिरेरी, नराम्रो आजसम्म कसैले भन्नुभएको छैन। त्यो हिसाबले हाम्रो सङ्गीतले पनि छोकै हो। जति गर्नुपर्ने, जति हामीले बुझ्नुपर्ने, जति गर्नुपर्ने, जति मार्केट छाउनुपर्ने सकेका छैनौँ त्यति त।
प्रचार प्रसारको कमी हो कि?
त्यसले पनि होला, देशको स्थिति पनि यस्तो छ। हुन त अब त्यो भनेर पनि होइन, एउटा सृजनाले देशले त के बिगार्छ र, किनकि अब युट्युबको सिस्टम आइसकेपछि राम्रो गीत डाउनलोड गरिदिने बित्तिकै त कहाँबाट कहाँ पुग्छ। तपाईँले सुन्नुभएको छ कति नेपाली म्युजिकबाट इन्डियामा हिट हिट भइसक्यो।
हाम्रो सङ्गीतलाई चोरेर, हाम्रा भजन, हाम्रा संस्कृति चोरेर त इन्डियाका के अरे त्यो इन्डियाको हिन्दुस्तानको त्यो म्युजिक माथि गइसकेको छ। वास्तवमा हामीलाई कपी गरेर उनी माथि गइसकेका छन्। हाम्रो भाषा अलिकति नेपालीपन, नेपाली भन्दा पनि अरू देशमा पनि अलिकति नछोएर पनि हो कि।
रोयल्टीको अवस्था चाहिँ कस्तो छ? यही कुरा गरिरहँदा अब जुन गीत सङ्गीतमा लाग्नुहुन्छ उहाँहरूलाई आर्थिक उपार्जनका हिसाबले पनि जुन रोयल्टीहरू सङ्कलन गर्ने, त्यसलाई वितरण गर्ने, त्यसको समाज पनि गठन भएको छ, अहिले कस्तो छ अवस्था?
ठिकै छ। मैले त त्यसरी लिएको रेकर्ड मैले छैन हेर्नु होइन। जस्तो अब धेरै रोयल्टी बुझ्नेमा अन्जु पन्त अनि प्रमोद खरेल हुनुहुन्छ, मैले सुनेको छु। एक दुईवटा कार्यक्रममा गएको पनि छु। जतिपटक म गएको छु उहाँहरूले पाउनु भएको छ। त्यो हिसाबले सङ्ख्याले पनि उहाँका गीतहरू धेरै छन्, राम्रो पनि गाउनु भएको छ। यो सङ्घ संस्थाले अब जज गर्न उहाँलाई पनि कठिनाइ होला, किनभने चल्ने कमैका गीत चलिरहेछन्, जसले गायो उसले नै पाउने हो। न्याय दिन चाहिँ अलिकति अझै एक्टिभ हुनुपर्छ कि सङ्घ संस्था जस्तो लाग्छ। जस्तै रोयल्टी सङ्घमा चुनावमा हामी पनि गयौँ, हामीले पनि भोट गऱ्यौँ, राम्रै भयो। त्यो हिसाबले न्याय दिनुपर्ने हो, विश्वास त गरेरै हामीले पठाएको हो। हेरौँ उहाँले कतिलाई वितरण गर्न सक्नुहुन्छ। हामीले पनि त्यो क्रिया, हामीले पनि त्यो कुराहरू एक्टिभ हुनु पऱ्यो, हाम्रो पनि गीत रेकर्ड हुनु पऱ्यो, हाम्रा गीतहरू पनि बज्नु पऱ्यो, अनि नै दिनुहुन्छ होला उहाँहरूले पनि होइन। उहाँलाई पनि गाह्रो छ, तर न्याय चाहिँ दिनुपर्छ। म उहाँलाई चाहिँ यहाँबाट अनुरोध गर्छु।
विद्यालयहरूमा सङ्गीत पनि सिकाउनुहुन्छ यहाँले, कतिको कस्तो छ माहौल अहिले? जस्तो विद्यार्थीहरूमा सिक्नुपर्छ, अब सङ्गीत पनि एउटा चाहिँ सिक्ने चिज हो, यसलाई पनि जीवन उपयोगी बनाउँदै लानुपर्छ भन्ने कतिको त्यो भावना चाहिँ कस्तो छ अहिले?
वास्तवमा म यसमै भुलेको छु सर। मैले सङ्गीत टिचिङ गर्न थालेको अहिले मेरो 5वटा स्कुलहरू छ। मैले 10 वर्ष भयो। मैले 2066 सालबाट यो 76 साल आउँदासम्म मैले स्कुल, बोर्डिङ स्कुलमा मैले सङ्गीत पढाइराखेको छु। राम्रो छ, किनभने हामीले सिक्दाखेरि लुकेर सिक्यौँ, लुकेर गायौँ। म्युजिकमा यो बिग्रिन्छ, यसले अब यो बिग्रियो, ए गीत गाउने भयो, मगन्ती हुन्छ जस्तो त्यस्तो हिसाबले परिभाषा गरिन्थ्यो। अब अहिले हजुरको मैले एलकेजी युकेजी 1देखि 9, 10सम्म पनि म्युजिक पढाउँछु। 5वटा स्कुल छ, मन्टेसोरीदेखि लिएर त्यो मावि तहसम्म पढाउँदाखेरि मेरो बाबुलाई घरमै आएर सिकाइदिनु न, मेरो बाबुलाई पियानिका बजाउँछु भन्छ, किबोर्ड बजाउँछु भन्छ, हार्मोनियम बजाउँछु भन्छ, मादल बजाउँछु भन्छ, गिटारको रहर छ, आइदिनु सर भन्ने मान्छे धेरै भेटेँ प्यारेन्ट्सहरू। कतिको घरमा अहिले होम टिचिङको लागि म गएको छु, विशेष गरी स्कुलमै बिजी छु, बिहानदेखि बेलुकीसम्म स्कुलमै हुन्छु, त्यसपछि आफ्नो रेकर्डिङ रियाज साथीभाइहरू हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि त अहिले त यति विकसित भएको हो, यति भाग्यमानी अहिलेको बच्चाहरू, कस्तो राम्रो राम्रो गाउने बच्चाहरू हाम्रो विद्यार्थी पनि हुनुहुन्छ। त्यो हिसाबले त नेपाली सङ्गीतको विकास भएको पनि मान्छु। अहिलेको बच्चा यति भाग्यमानी ठान्छु आफूलाई हेरेर। हामीले त्यो हिसाबले सिक्यौँ, कसरी कसरी आयो, गुरुसँग कसरी सिक्यौँ। अब अहिले आएर उनको क्लासमा म हार्मोनियम बोकेर जाँदाखेरि त त्यसै पनि राम्रो विकास भनौँ कि अब के भनौँ, यसलाई प्रश्नै भइहाल्छ होइन। राम्रो छ माहौल। अब प्रत्येक काठमाडौँका म जति म 5वटामा गएँ, अरू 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 साथीहरू म जस्तै सिकेका साथीहरू, अग्रजहरू, भाइ बहिनी दाइ दिदीहरू सबै व्यस्त हुनुहुन्छ। राम्रो छ माहौल। अब नर्सरीदेखि त्यसरी म्युजिक क्लासको वातावरण दिएपछि त कसले सिक्दैन, कसले बजाउँदैन होला, यस्तो रहर लाग्छ, यस्तो उहाँहरूको त्यो मन हेरेर यस्तो एक्साइटेड हुन मन लाग्छ कि आफूलाई पनि सङ्गीत नै जिन्दगी जस्तो लाग्छ हेर्नु त्यति बेला।
अहिले यो स्कुलहरूमा सिकाउने एक खालको यो त भइ नै हाल्यो, मिडियाहरू पनि धेरै खुल्दै गए जसले प्रचार प्रसारको अवस्थालाई पनि अलिकति बढावा दिँदै गइरहेको होला। त्यसै गरेर केही रियालिटी सोहरू जसमार्फत पनि कलाकारहरू गाउँ गाउँबाट आउन सके जस्तो लाग्छ, अथवा चाहिँ त्यसले कतिको मद्दत पुर्याएको छ ती चिजहरूले चाहिँ?
अब यस्तो छ, सही प्रतिभालाई अगाडि ल्याउने हो भने एकदम राम्रो हो। नेपाली आइडल देख्यौँ, भोइस अफ नेपाल देख्यौँ, अहिले लोक स्टार अब आइराखेको छ, त्यो एकदम राम्रो छ। तर सही प्रतिभा आउनु पर्यो। अन्तिमको फाइनलको जजहरूमा चाहिँ एउटा भोटिङलाई एकातिर लुकाएर आर्थिक क्षेत्रलाई प्रलोभन पारेर त्यसमा चाहिँ बिक्नु भएन। त्यो जज, त्यो संस्थाका मान्छेहरू त्यसो नगर्ने हो भने Nepal Idol, Voice of Nepal, Lok Star एकदम प्रशंसनीय छन्, उहाँहरू एकदम राम्रो गर्नुभएको छ। त्यसमा न्याय दिने आउने कलाकारले पनि पार्टिसिपेट हुनु पर्यो र पार्टिसिपेट भएको मान्छेले राम्रो कलाकारले स्थान पायो भने साह्रै राम्रो हो।
फेरि त्यहाँ अलिकति चलखेल भयो भने त्यसमा नमजा होला जस्तो लाग्छ।
अनि यो समाजले हेर्ने दृष्टिकोण अघि हामीले तपाईँले अलिकति कुरा पनि उठाउनु भएको थियो, जस्तो अहिले स्कुल स्कुलमा चाहिँ पढ्न थाले मान्छेहरू, नर्सरी एलकेजीदेखि सुरु गर्न थाले, सङ्गीत सिक्न थाले।
हजुर
जुन रूपमा जुन समाजबाट तपाईँले सङ्गीत सिकेर आउनुभयो, अहिले हेर्ने दृष्टिकोण चाहिँ कतिको फरक छ?
हजुर, ए राम्रो छ,
यो मैले काठमाडौँ उपत्यका अथवा चाहिँ जो सहरी क्षेत्रहरू छन् जहाँ यसरी पढाइ हुन्छ त्यो बाहेकका ठाउँहरूमा कसरी हेरिन्छ अहिले त्यसलाई चाहिँ?
राम्रै हो वास्तवमा। किन भन्नुहुन्छ भनेपछि अब बुझेरै त उहाँहरूले सङ्गीत सिकाउनु पर्छ, सङ्गीत सिक्नुपर्छ। यो स्कुलमा म्युजिक टिचर को छ, डान्स टिचर को छ, अनि त्यो हजुरको ड्रइङहरू अनि खेलाडी हरेक स्पोर्टहरू कुन कुन छन् भनेर सोद्धाखेरि पहिले यो टिचर यहाँ छ, यहाँ छ, यसले यहाँ काम गर्छ भनेर स्कुलले प्रभाव पारेको घटनाहरू पनि मैले सुनेँ। त्यो हिसाबले रियालिटी सोहरू हेरेर या त हाम्रो देशबाहेक अन्यको कार्यक्रम हेरेर, त्यो बच्चाहरूको स्किल हेरेर, क्षमता हेरेर, अब युट्युबले गर्दाखेरि हजुरको गिटारको कुराहरूदेखि लिएर हरेक कुराहरू यति सुपरफास्ट भइसकेको छ अहिलेको सिस्टम। त्यसले गर्दा पनि वास्तवमा प्यारेन्ट्सहरू आकर्षण हुनु र बच्चाहरूले पनि म सिक्छु भन्नु, यसलाई पोजिटिभ मैले वास्तवमा।
अब नेपाली सङ्गीतका अहिलेको जुन जसरी आइराखेको छ अथवा बजार अथवा समग्र शब्द आदि इत्यादि सबै चिजलाई हेर्दा कमजोरी चाहिँ के हो अहिलेको? कसरी हामी त्यो विश्वस्तरमा अथवा नेपालकै छिमेकी भारत जहाँको सङ्गीत धेरै, गीत सङ्गीतको क्षेत्र धेरै अगाडि छ, त्यहाँको बजार धेरै अगाडि छ, त्योसँग हामी चाहिँ कम्पिटिसन गर्न सक्ने गरी अगाडि आउनका लागि के चाहिँ गर्नु पर्ला?
सबभन्दा ठुलो कुरा एउटा अध्ययन पनि हो। जुनसुकै क्षेत्रमा अध्ययन छैन भने त्यसको काम पनि छैन। हेर्नु, एउटा हर फिल्डमा म्युजिकको लागि रचनाकारले पहिला गीत लेख्छ, अध्ययनै गरेर लेख्नु पर्यो, बुझेर लेख्नु पर्यो। मेरो गीतले यतिसम्म छुन्छ, मैले भन्न खोजेको यो हो, मैले बोलेको शब्दले एक कक्षा क र एबिसिडी नचिन्ने आमाले पनि छुन्छ है भन्ने हिसाबले जानु पर्यो। सङ्गीत गर्ने मान्छेले पनि म एकदम राम्रो सङ्गीत गर्छु, मैले गरेको सङ्गीत सबैले गाउन सक्नुहुन्छ भन्न सक्नु पर्यो। त्यसपछि गायक तेस्रो नम्बरमा उसको हतियार त अलरेडी नै भोइस बनाइसकेको हुन्छ, राम्रो साँच्चीकै राम्रो गाउन सक्नु पर्यो कि जस्तो कम्पोज, जस्तो मेलोडी, जति क्लासिकल चाहे नेपाल चाहे आधुनिक चाहे लोकगीत जे दिन्छ नि, म काट्छु, म हान्छु, मेरो भोइसलाई म बनाउँछु भने चाहिँ गयो भने 100मा 100 फरक पर्दैन। यो शब्द यहाँनिर एकदम क्याचिङ रहेछ, यो मेलोडीमा यो चलेको सङ्गीतकारले सङ्गीत गर्यो भने यसले यहाँ घुमाउँछ, अलिअलि त मेरो स्वरले काम गरिहाल्छ भन्ने हिसाबले आयो भने कहिल्यै माथि उठ्दैन मान्छे। चल्नु नै एउटा गीतले छोला, त्यो भिडियोले छोला, त्यो ठुलो कुरा होइन, आउँछ जान्छ, केही मतलब छैन। तर राम्रो गर्न सक्नु पऱ्यो भने सबभन्दा विकास भनेको शब्द, सङ्गीत, स्वर तीन पक्षलाई च्यालेन्ज गर्ने बित्तिकै त्यो भिडियो गर्ने मान्छेले यो मेरो गीतमा न्याय गर भन्ने त्यो भिडियोले निर्देशकले पनि राम्रो गर्छ नि। स्वर एकातिर यसले भिडियो गर्यो भने मेरो गीत चलिहाल्छ भन्ने सिस्टमले सबभन्दा मैले देखेको मेरो मूल्याङ्कनमा सबभन्दा बजार पछि पर्ने कारण त्यो हो जस्तो लाग्छ।
हामी अन्तिममा छौँ, स्वरले धेरै साथ दिएको छैन, खोकी लागिरहेछ।
अलिक गाह्रो भयो मलाई।
अन्तिममा एउटा गीत सुन्छौँ।
म यो गीत मेरै थिममा लेखिया गीत हो। मलाई एकदमै कोही कुरा टच गरेर एउटा साथीलाई मैले हेल्प मागेको थिएँ लेख्नलाई, बसन्त योगीलाई, मेरो साथी हो। सपनीमा नआऊ तिमी विपनीमा आउँदैनौ भने जीवन मेरो ढल्दैछ प्रिया तिम्रो यादमा दिन गनी। मैले टेलिभिजन हेरेर बस्नुभएका मेरा दर्शक भगवानहरू, अलिकति असजिलो भएको छ मलाई यति बेला, बुझिदिनुहुन्छ पक्कै पनि। म छोटो गाउँछु यो गीत है। सपनीमा नआऊ तिमी विपनीमा आउँदिनौ भने, सपनीमा नआऊ तिमी विपनीमा आउँदिनौ भने, जीवन मेरो ढल्दैछ प्रिया तिम्रै यादमा दिन गनी, जीवन मेरो ढल्दैछ प्रिया तिम्रै यादमा दिन गनी, सपनीमा नआऊ तिमी विपनीमा आउँदिनौ भने। यो तुरुन्तै भिडियो हुँदैछ, यो यस्तो टाइपको छ।
यो जुन कलालाई, कलाकारहरूलाई राष्ट्रका गहनाका रूपमा लिइन्छ, राज्यका तर्फबाट गरिनुपर्ने कामहरू चाहिँ के हुन्?
हजुर, गरिनु पर्ने थियो वास्तवमा, के गरे जस्तो लाग्दैन।
केही गरे जस्तो लाग्दैन सर। गरिनुपर्ने हो वास्तवमा। खै त शान्ति सुरक्षादेखि लिएर त्यो त छोडिदिनु, आफै हिँडिरहेका छन्, आफै बाँचिरहेका छन्, तर उसको रिटायर लाइफ कहाँ छ त? केही छैन।
कलाकारहरूले आफैले गर्नुपर्ने चाहिँ के हो यसको सुधारात्मक लागि अथवा चाहिँ यसलाई विश्व बजारमा पुर्याउनका लागि अथवा यहीँ जे जति हाम्रा समस्याहरू छन् यी समस्याहरूलाई समाधान गरेर अगाडि बढाउनका लागि के गर्नुपर्छ?
विश्व बजार त पहिला अब कलाकार पनि आफै सुध्रिनु पर्यो। लेख्नेले लेख्नेमा ज्ञान बढाउँ, सङ्गीतले सङ्गीतमा बढाउँ, गाउनेले गाउनेमा बढाउँ, डिरेक्टर गर्नेले चाहिँ भिडियोमा गर्नेले दृश्य कसरी साइन त्यसमा गराउँ। त्यस पश्चात हिट बजारमा हिट हुन्छ। हिट भइसकेपछि अब त्यो सरकारले खै यो गीत हिट भयो भनेर कसैलाई पुरस्कार गरे जस्तो लाग्दैन। करिब करिब दुई चारवटा मिडियाहरू, दुई चारवटा सङ्घ संस्थाहरू छन्, उनीहरूले चाहिँ अलिकति एक दुईवटा अवार्डहरू गरिराखेका छन्। त्यही नै प्राइज हो, त्यही बेचेर त्यहीलाई भजाएर हाम्रा दाइ दिदी, हाम्रा स्रष्टा साथीभाइहरू विदेशमा बस्नु भएको छ, त्यो बाध्यता छ। त सबैभन्दा पहिले आफू सुध्रिनु जरुरी छ, आफूले राम्रो गर्नुपर्छ। अटोमेटिक राम्रो गरेको छ भने त्यसको मूल्याङ्कन हुन्छ जस्तो लाग्छ। राज्यले गर्नुपर्ने त अब के भने रेडियो नेपाल छ, एकाडेमी, प्रज्ञा प्रतिष्ठान, के हाम्रो चाहिँ राष्ट्रिय नाचघर, सीमित अग्रजहरू हुनुहुन्छ। त्यहाँ पनि अब आफ्नो मान्छे यताउति भन्ने सिस्टम छ। जस देख्छु मैले थुप्रै पीडित पनि हुनुहुन्छ, राम्रो पनि गर्नुभएको छ, सबैलाई चिन्छु, अग्रजलाई पनि चिन्छु, उहाँहरूले नचिने पनि मैले चिन्छु। राज्यले गर्नुपर्ने धेरै छ, सुध्रिनुपर्ने सबभन्दा आफै हो। आफै राम्रो गर्ने, हरेकको मनमुटुमा बस्न सक्छु भन्ने क्यापेसिटी आफूमा हुनु पर्यो, राम्रो गर्नु पर्यो। यदि चान्स भयो भने सजिलो पनि छ, एउटै गीत राम्रो गर्ने बित्तिकै अहिले सबैले चिन्नुहुन्छ।
हस्, यहाँसम्म आइदिनु भयो, अस्वस्थताका बावजुद पनि हामीलाई मिठो गीत सुनाइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केशव सर र माउन्टेन टेलिभिजन परिवारलाई रमाइलो शनिबार एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अलिकति मौसम यति बेला म स्टुडियोमा आउँदै गर्दाखेरि पनि झिमझिम पानी परेको अवस्था र हिजो अस्तिदेखि देश अधिराज्यभरि बर्सातले अलिक डिस्टर्ब गरे पनि त्यो देखिराख्नु भएको छ। त्यो कारणले पनि हेल्थमा पनि अलिकति समस्या भएको हुनाले म खुलेर गाउन सकिनँ। जे जति गाएँ मलाई चाहिँ राम्रोसँग बुझिदिनु होला भन्ने म अनुरोध गर्दै, र मेरा गीतहरू युट्युबमा पनि छन्, अब हामी फेसबुकमा पनि छौँ। सबभन्दा त हाम्रो सृजना जे छन् युट्युबमै राख्ने सिस्टम आयो। कति हामीले रेकर्ड गरेका गीतहरू भिजुअल गर्न बाँकी नै छ, त्यो पनि आउँछ नि, हेरिदिनु होला। केशव सर, विशेष गरी सम्पूर्ण टेक्निसियन आफन्तहरू, मित्रहरू र माउन्टेन टेलिभिजन परिवारलाई हृदयदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो गायक प्रकाश रेग्मी, हामीसँग रमाइलो शनिबारमा कुराकानी गर्नुहुँदै। आजका लागि रमाइलो शनिबारको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।